बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सगरमाथा आरोहणको यो याम लगभग अन्त्यतिर, यसपालि कस्तो रह्यो?
मध्यम रह्यो भन्नुपर्छ, धेरै उत्कृष्ट उत्तम रह्यो पनि हामी भन्न सक्दैनौँ।
सबैभन्दा कम समयमा आरोहण गर्ने महिला आरोहीको विश्व कीर्तिमान फुन्जो लामाको नाममा।
छिटो चढेको होइन, मैले बिस्तारै अनि कन्टिन्यू गरेर चाहिँ छिटो भएको हो।
एक कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा गाजाको रफाहमा तत्काल हमला रोक्न इजरायललाई आईसीजे को आदेश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघको सबैभन्दा उच्च तहको अदालतले इजरायलले रफामा आफ्ना सैन्य कारवाही तत्काल रोक्नुपर्ने आदेश दिएको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिसमा दक्षिण अफ्रिकाले अघि सारेको मुद्दामा इजरायलले आम नरसंहार सम्बन्धी महासन्धि उल्लङ्घन गरेको आरोप लगाइएको थियो। सो मुद्दामा प्यालेस्टाइनी जनताको अस्तित्व सुनिश्चित गर्नका लागि आईसीजेको आदेश अत्यावश्यक रहेको तर्क गरिएको थियो। उक्त राष्ट्रसंघीय अदालतले बिना अवरोध मानवीय सहायता गाजा पुर्याउन रफा नाका खोल्न समेत आदेश दिएको छ। उसले नरसंहारका आरोपको अनुसन्धानका लागि गाजामा निर्बाध पहुँच सुनिश्चित गर्न समेत भनेको छ। इजरायलले यसबारे आईसीजेलाई एक महिनाभित्र जवाफ दिनुपर्छ। पछिल्लो यस आदेश इजरायलले हमास विरुद्ध जारी लडाईँमा प्यालेस्टाइनी विरुद्ध नरसंहार गरेको भन्दै आईसीजेमा दक्षिण अफ्रिकाले दायर गरेको मुद्दाकै एउटा हिस्सा हो। इरानको सरकारी सञ्चार माध्यमले गत आइतबार देशका राष्ट्रपतिको ज्यान जाने गरी भएको हेलिकप्टर दुर्घटनामा कुनै आपराधिक संकेत नरहेको जनाएको छ। सेनाद्वारा जारी एक प्रारम्भिक प्रतिवेदनका अनुसार भग्नावशेषमा कतै गोलीका प्वाल वा त्यस्तै खाले असर पाइएन। सो प्रतिवेदनमा टावर र चालक दलबीच कुनै शंकास्पद संवाद भएको समेत नपाइएको उल्लेख छ, जसको निष्कर्षमा हुस्सुका बीच एक उच्च भूभागमा ठोकिएपछि हेलिकप्टरमा आगो लागेको जनाइएको छ। यद्यपि सेनाको अनुसन्धान भने अझै जारी छ। राष्ट्रपति इब्राहिम रइसीको शवको बिहिबार उनको गृहनगरमा अन्तिम संस्कार गरिएको छ। संयुक्त राष्ट्रसंघका अनुसार म्यानमारको रखाइन राज्यका 45,000 रोहिन्जाहरू त्यहाँ जारी लडाईँबाट भाग्न बाध्य भएका छन्। विद्रोही समूहले बुतिदाउङ सहर कब्जा गरेपछि रोहिन्जाहरू बंगलादेशतर्फको सीमातर्फ भागेका हुन्। यसअघिका विवरणमा त्यहाँ भएका चर्का लडाईँमा सहरका धेरैजसो भाग खरानीमा परिणत भएको उल्लेख गरिएको थियो। पछिल्ला दशकमा लाखौं रोहिन्जाहरू आफ्नो देशमा दमन भएसँगै भागेर बंगलादेश पुगेका थिए। उनीहरूको यस पछिल्लो समूह भने 3 वर्षअघि त्यहाँको सेनाले सत्ता हत्याएपछि जारी आन्तरिक विद्रोहको चपेटामा पर्ने मध्येका हुन्। चीनको सशस्त्र बलले ताइवान नजिकै गरिरहेको सैन्य अभ्यासको दोस्रो दिन उक्त टापुभित्र र आसपासका मुख्य क्षेत्र कब्जा गर्ने अभ्यास गरेको छ। चिनिया सेनाले सार्वजनिक गरेको एक एनिमेटेड भिडियोमा ताइवानमा क्षेप्यास्त्रको वर्षा भइरहेको देखाइएको छ। ताइवान एक स्वशासित भूभाग हो जसलाई बेजिङले आफ्नो ठान्छ। ताइवानको सेनाले चिनिया सैन्य अभ्यासको निगरानीका लागि युद्धपोत र युद्धक विमानहरू परिचालन गरिएको जनाएको छ। ताइवानको नयाँ राष्ट्रपतिमा विलियम लाई निर्वाचित भएको 3 दिनपछि चीनले उक्त अभ्यास सुरु गरेको हो। आफ्नो सुरुवाती मन्तव्यमा लाईले बेजिङलाई सैन्य शक्तिका भरमा आफूहरूलाई तर्साउने काम बन्द गर्न भनेका थिए र मस्कोले नेटो देशहरूमाथि रुस र पूर्व सोभियत राज्यहरूमा साइबर हमला उल्लेख्य रूपमा बढाएको आरोप लगाएको छ। रुसका साइबर सुरक्षा सम्बन्धी निर्देशकले त्यस्ता निशाना सार्वजनिक सेवा, यातायात, उद्योग, ऊर्जा र ब्याङ्किङ सहितका क्षेत्रमा भएको जनाएका छन्। बेलारुसका सरकारी निकायहरूले समेत आफ्नो देशका कम्प्युटर प्रणालीमा बारम्बार साइबर हमला भएको जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। यो वसन्त याममा विश्वको सर्वोच्च शिखरको आरोहण सकिन लागेको र सबै आरोहण दललाई तत्काल काम टुङ्ग्याउन अनुरोध गरिएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार आजसम्म विभिन्न आरोहण दलबाट आरोही तथा क्लाइम्बिङ गाइड गरी 570 जना भन्दा बढीले सगरमाथा आरोहण गरेका प्रारम्भिक तथ्याङ्क छ। यसपालि सगरमाथा आरोहण मध्यम खालको रहेको अधिकारीहरूले बताएका छन्। सुनौ एक रिपोर्ट। हाल सगरमाथाको आधार शिविरमा रहेको पर्यटन विभागको फिल्ड कार्यालयका प्रमुख एवं नापी विभागका उपसचिव खिमलाल गौतमका अनुसार झण्डै 90% सम्म आरोहण सकिएको छ। आरोहण सकेका कतिपय दलले आफ्ना टेन्ट हटाउन थालिसकेका उनले बताए।
सगरमाथा आरोहणको लागि कुरा गर्ने हो भने लगभग चाहिँ 90% एक्सपिडिसन सकिएको छ। आज 24 हो, अबको 4 दिनमा सम्पूर्ण 4-5 दिनभित्र मे 29 भित्र यो वर्षको आरोहण सकिँदैछ।
अहिलेसम्म हेर्दा यो याम कस्तो रह्यो त? पुनः गौतम।
अब यो सिजनको यामको आरोहण चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ मध्यम रह्यो भन्नुपर्छ। धेरै उत्कृष्ट उत्तम रह्यो पनि हामी भन्न सक्दैनौँ, किनभने हामीले 8जना स्वदेशी विदेशी आरोहीहरू हिमालमा गुमाइरहेका छौँ अथवा हराइरहेका छन्, कतिपयको मृत्यु भइसकेको, डिक्लेरेसन भइसकेको छ। तर पोहोरको तुलनामा पोहोर चाहिँ 18 जनाको डेथ भएको अथवा मिसिङ भएको पोहोरको चाहिँ कम्पेरिजनमा कम्तीमा अहिले चाहिँ आजको दिनसम्म कुरा गर्दा, हुन त अझै पनि थोरै भए पनि एक्सपिडिसन बाँकी छ, आजको दिनसम्म कुरा गर्दा त्यो लेभलमा जाँदैन। पोहोरको जस्तो वर्स कन्डिसन जुन चाहिँ मोर्टालिटी जुन डेथ रेट चाहिँ त्यो हाई लेभलमा पुग्दैन भन्ने लागिरहेछ।
यो वर्ष सगरमाथा आरोहणका लागि विभिन्न 45वटा टोलीका 421 जनाले अनुमति लिएका थिए। आरोहण दस्तुर बापत प्राप्त रोयल्टीबारे गौतम भन्छन्,
अब अहिले चाहिँ रोयल्टीको कुरा गर्न भने टोटल्ली चाहिँ पर्यटन विभागबाट प्राप्त जानकारी अनुसार 69 करोड चाहिँ हिमालबाट 1002वटा पर्मिट जारी गर्दाखेरि 69 करोड रोयल्टी उठेको छ भने सगरमाथाको मात्रै 60 करोड रोयल्टी उठेको छ।
सगरमाथाको पछिल्लो उचाइ मापन परियोजनामा पनि आबद्ध रहेका गौतम सगरमाथा आरोहणमा खतरा रहेको र त्यसलाई नजरअन्दाज गरिँदा मानवीय क्षतिहरू भइरहेको बताउँछन्। उनले सगरमाथा जानु अघिको पूर्व तयारी, मौसम, आरोहणमा प्रयोग गर्ने पथ प्रदर्शक र सहयोगी, तन्दुरुस्ती जस्ता धेरै कुरा ख्याल गर्नुपर्ने उल्लेख गर्दै सरकारले पनि केही नीतिगत सुधारहरू गर्न खोजिरहेको औल्याए। हालै नेपालको सर्वोच्च अदालतले दिएको एउटा आदेशले सगरमाथा सहित नेपालमा आरोहण हुने 414 ठूला साना हिमालका हकमा आरोहीको संख्या तोक्नुपर्ने उल्लेख गरेको थियो। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमा लता माथेमाको संयुक्त इजलासले सरकारका नाममा हिमालहरू सफा राख्ने कुरालाई केन्द्रमा राखेर पर्वतारोहणको क्रममा पर्वतको सामर्थ्यको सम्मान गर्न आदेशमा भनेको थियो। हाल सगरमाथा आरोहणका लागि नेपालले विदेशीबाट $11,000 दस्तुर लिने गरेको छ। अधिकारीहरूले त्यसलाई बढाएर 15,000 पुर्याउने तयारी भइरहेको बताए पनि विज्ञहरूले उक्त कदम मात्रै पर्याप्त नहुने धारणा राख्ने गरेको पाइन्छ। चर्चा सगरमाथा आरोहणकै यसै साता 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरको टुप्पोमा पुगेपछि आरोही फुन्जो जाङमु लामाले सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको कीर्तिमान बनाएकी छन्। मे 22 को 3 बजेर 52 मिनट जाँदा आधार शिविरबाट निस्किएकी लामाले मे 23मा 6 बजेर 23 मिनटमा आरोहण सम्पन्न गरेकी थिइन्। हाल आधार शिविरमै रहेकी लामालाई केही बेर अघि हामीले सम्पर्क गरी यति छोटो समयमा तपाईँले कसरी आरोहण गर्न सक्नुभयो भनेर सोधेका छौँ।
म एकदम खुसी छु। धेरै मान्छेले अब सिटीमा यसरी अल्ट्रा रनर हो, म्याराथन गर्ने मान्छे हो भनेर हिमालमा आउँछ, तर हिमाल र सिटीमा चाहिँ कम्प्लिटली डिफरेन्ट छ। किनभने हामी सहर बजारमा अब लो अल्टिट्युडमा चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ जहिले पनि जे काम गर्दा पनि हामी एक्सर्साइज गर्दा पनि पुस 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 भन्छ भने हिमालमा चाहिँ एकदमै कम्प्लिटली अपोजिट, हामीले जहिले पनि बिस्तारै गर्नुपर्छ भन्छ। सो मैले एभरेस्टमा म रनिङ गरेर कुदेर त्यस्तो गएर म यसो छिटो चढेको होइन, मैले बिस्तारै अनि कन्टिन्यू गरेर चाहिँ छिटो भएको हो।
यसअघि सन् 2018मा तपाईँले 39 घण्टामा आरोहण पुरा गर्नुभएको थियो। यो पटक चाहिँ त्यसको आधा समयभन्दा पनि कम समयमा तपाईँ सफल हुनुभयो। यसका लागि कस्तो मेहनत पर्यो?
मैले मेहनत चाहिँ त्यस्तो छुट्टै मेहनत गर्नु केही पनि परेन, किनभने मैले 2018मा जाँदाखेरि अलिकति मेरो म्यानेजमेन्टहरू राम्रोसँग थिएन। किनभने हामीले एउटा मिसनमा जाँदाखेरि जहिले पनि टिम वर्क चाहिँ एकदमै राम्रो चाहिने रहेछ। त्यतिखेर मेरो टिम वर्क राम्रो थिएन। अब यसपालि चाहिँ मैले एकदमै सोचेर मैले राम्रो टिमसँग आएँ। अनि प्लस अब हाम्रो यसपालि म जुन अब टिममा छु उहाँहरू हाम्रो दुवैजना टेन्डी शेर्पा हुनुहुन्छ, एकजना चाहिँ ठुलो टेन्डी, एउटा चाहिँ सानो टेन्डी। अनि उहाँ दुईजना मेरो यसपालिको कम्पनीको एउटा ग्रुपको लिडर मात्र नभइकन उहाँ दुईजना चाहिँ मेरो माउन्टेनियरिङको एउटा गुरु टिचर नै हुनुहुन्छ। त्यसैले मैले त्यस्तो एकदमै डिफ्रेन्ट केही पनि गर्नु परेन, उहाँले एकदमै राम्रोसँग म्यानेज गरिदिनु भयो, सबै कुरा एकदमै मिल्यो भनौँ न।
मिल्यो? यसपालि भिडभाड कस्तो थियो तपाईँ आरोहण गर्ने बेला?
म जाँदाखेरि चाहिँ लगभग मेरो मिसनमा चाहिँ खासै त्यस्तो ट्राफिक त जति नै भिडभाड भयो भने पनि माथि बालकुनी भन्ने ठाउँसम्म चाहिँ हामीले ट्राफिकमा पर्दै पर्दैन, किन म अपोजिट टाइममा हिँड्छु। सो त्यही पनि मेरो सोचाइमा चाहिँ के थियो भन्दाखेरि चाहिँ बालकुनी भन्दा माथि पनि ट्राफिक भिडभाड नपरोस् भनेको चाहना थियो। तर पनि अब माउन्टेन हो, सबैजना संसारको मान्छे आउने ठाउँ, अनि हामी बालकुरीमा पुग्दाखेरि चाहिँ हामी 50 जना मान्छेको पछाडि परेर लगभग हामी त्यहाँ 1 घन्टा जति भिडभाडमै पर्यो। हजुर,
भनेपछि त्यो भिडभाड नभएको भए अझ छिटो हुन्थ्यो कि तपाईँको आरोहणको समय?
एकदम डेफिनेटली, किनभने माथिको चाहिँ मेरो 1 घन्टा जति नै कम समय हुन्थ्यो। तल आउँदाखेरि फेरि ठ्याक्कै हामी समिटको यो साउथ समिटको मुनि फेरि आधा घन्टा जति ट्राफिकमा पर्यो। तर त्यो पर्नु पनि पर्छ, किनभने माउन्टेन हो, अलिअलि केही परेन भने त अब राम्रो कुरै भएन नि त। तर पनि सबै कुरा राम्रो भयो।
तपाईँ यसअघि डोरीमा झुन्डिएर उद्धार गर्ने पहिलो महिलाको कीर्तिमान पनि बनाउनु भएको, त्यसपछि हिमाल चढेर पनि त्यसमा पनि अझ छिटो समयमा सकिने कीर्तिमान पनि बनाउनु भयो। अब थप कीर्तिमान बनाउनेतिर पनि सोच छ कि?
म त्यसो फ्युचर धेरै सोच्ने मान्छे त होइन, अनि अभियसली अब मैले केही गर्नलाई अपर्च्युनिटी पाएँ भने गर्ने हो। तर म चाहिँ एज अ गाइड, अब गाइड काम गर्ने मान्छे भएको हुनाले चाहिँ मेरो फ्युचर भनेको मैले मेरो गाइडिङ चाहिँ कसरी राम्रो गर्ने त्यति नै हो अहिलेलाई। तर पनि मैले केही प्रोजेक्टहरू गर्नलाई मलाई केही अपर्च्युनिटीहरू पाएँ भन्दा मैले अभियसली गर्ने हो।
र विगतमा स्पिड रेकर्डको आधिकारिकतालाई लिएर विवाद रहँदै आएको उदाहरणहरू छन्। तपाईँले चाहिँ त्यस्तो विवाद नहोस् भनेर कुनै प्रविधिहरू प्रयोग गर्नुभएको थियो समयको मापन गर्नका लागि, फरक केही?
स्पिड रेकर्डकोमा मैले 2018मा पनि मैले यहाँको लेजन अफ गभर्मेन्टको मान्छे 4 जना, अनि त्यसपछि हाम्रो एक्सपिसिसीको मान्छे लगभग मैले 12 जना मान्छे राखेर गएको थियो। त्यतिखेरसम्म मसँग गार्मिन जिपिएस थिएन। यसपालि चाहिँ मसँग गार्मिन जिपिएस अनि प्लस मैले हाम्रो गभर्मेन्टको लेजन अफिसरको इन्चार्ज हाम्रो खेमला सर हुनुहुन्छ उहाँ, अनि हाम्रो यहाँ माउन्टेन गाइड एकदमै सिनियर हाम्रो टेन्टी सर हुनुहुन्छ उहाँ, अनि मसँग गार्मिन जिपिएस। अनि म जुनैसुकै क्याम्पमा पुग्दाखेरि पनि मैले सबै मेरो साथीहरूले चाहिँ उहाँहरूले फोटो खिच्ने अनि भिडियो खिच्ने सबै अपडेट चाहिँ त्यसरी गरेर त्यो गरेको छु।
अब अन्त्यमा सगरमाथा आरोहणका लागि मौसम पनि राम्रो हुनु पर्यो, अर्थात् समयले पनि साथ दिनु पर्यो, त्यसका साथै मान्छे क्षमतावान र तयारी पनि हुनु पर्यो भनेर भनिन्छ। तर त्यो सँगै भाग्यले कतिको साथ दिनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
हो, त्यो त सबै हिमालमा चाहिँ अब एकदमै सबै कुराले साथ दिनुपर्छ। म चाहिँ एकदम भाग्यमानी पनि भएँ, तर हामी चाहिँ एज अ हामी गाइडले चाहिँ जहिले पनि हामी लकिली भन्दा नि अब आफू पनि त्यही अनुसार प्रिपेयर हुनु पर्यो, प्रिपेरेसन चाहिँ हुनुपर्छ। सो मेरो लागि चाहिँ यसपालि चाहिँ मैले सेफ्टी वाइज चाहिँ कुनै पनि मैले एक थोपा पनि टेन्सन लिनु परेन, किनभने म दुईजना गुरुहरूसँग छ, प्लस अनि मेरो यहाँ टिममा चाहिँ सबैजना अब प्रोफेसनल माउन्टेन गाइडहरू, उहाँहरू एउटा माउन्टेनियरिङको बारेमा पिएचडी गरेको मान्छेहरू मात्र छ। त्यही भएर हो भाग्यमानी पनि एकदमै हुनुपर्छ। अनि तर जहिले पनि भाग्यमानीले मात्र काम गर्दैन, आफ्नो प्रिपेरेसन पनि त्यही अनुसार हुनु पर्यो। यसपालि त म त एकदम भाग्यमानी, बुद्ध जयन्तीको दिन अनि माथि पुग्न पायो, सो एकदमै भाग्यमानी भन्नुपर्छ होला।
आरोही फुन्जो जाङमु लामा। साँझपखको अन्तिम विषय, दक्षिणी गाजाको रफामा गरिरहेको हमला तत्काल रोक्न इजरायललाई इन्टरनेसनल कोर्ट अफ जस्टिसले आदेश दिएको छ। इजरायलले यसअघि रफाहको हमला हमासलाई परास्त गर्न अहम रहेको भन्दै आएको छ र दक्षिण अफ्रिकाले नरसंहार सम्बन्धी महासन्धि उल्लङ्घन गरेको भन्दै दर्ता गरेको मुद्दालाई उसकै शब्दमा पूर्ण रूपमा आधारहीन बताएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
आईसीजे राष्ट्रसंघको सबैभन्दा उच्च अदालत हो र यसले देशहरूबीचका विवादमा कानूनी रूपमा बाध्यकारी हुने आदेश गर्न सक्छ, तर उसँग आफ्ना आदेश लागू गर्न सक्ने शक्ति भने छैन। इजरायलले हमास विरुद्ध जारी लडाईँमा प्यालेस्टाइनी विरुद्ध नरसंहार गरेको भन्दै आईसीजेमा दक्षिण अफ्रिकाले मुद्दा दायर गरेको थियो। उसले पछिल्लो यस फैसलालाई कडा भन्दै प्रशंसा गरेको छ। तर इजरायल सरकारले पनि उसकै शब्दमा पृथ्वीको कुनै पनि शक्तिले आफ्ना नागरिकको सुरक्षा गर्न र हमासलाई खोज्नबाट रोक्न नसक्ने जनाएको छ। यस आदेशमा भनिएका उपायको कार्यान्वयनको अवस्थासहित इजरायलले अब एक महिनाभित्र आईसीजेलाई प्रतिवेदन बुझाउनु पर्नेछ। बेग्लै प्रसङ्गमा इजरायलको सेनाले अक्टोबर 7 हमलाका बेला हमासद्वारा मारिएका 3 जना बन्धकहरूको शव फेला पारेको जनाएको छ। उसले उत्तरी गाजाको जबालियामा सेना र गुप्तचर सेवाले गरेको संयुक्त कारवाहीमा ती शव फेला पारेको जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।